छायाछवि प्रस्तुत गर्दछ।
जुगौँ जुग जुन ताराकी सहेली, माया प्रीतिको अनौठो रूप रङ्ग, कल्पनाले नै ल्याउँछ मनमा।
हजुर नमस्कार, फ्राइडे टक लिएर आज म आइसकेकी छु गीता अधिकारी। आज हामीसँग एकजना गायक तथा सङ्गीतकार हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ। तपाईँले हेर्नुभयो भने वाउ भन्नुहुन्छ सायद। स्वागत गर्छु म।
तिमी भित्रै हराएर जिउँछु भन्छ मन यो घरि घरि, तिम्रै धड्कनबाटै सास फेर्छु भन्छ मन यो घरि घरि। तिम्रै प्रेममा तडपिरहन्छ, तिमीलाई नै सोधिरहन्छ, तिम्रै प्रेममा तडपिरहन्छ, तिमीलाई नै खोजिरहन्छ, तिमीसँगै जिउँछु अनि मर्छु भन्छ मन यो घरि घरि।
दिनहरू कसरी बितिरहेछ?
यस्तै गीत सङ्गीतमै हजुर।
बिजी हुनुहुन्छ? भर्खरै के आउँदैछ तपाईँको श्रोता दर्शकलाई?
अब हाम्रो यही 25 गते एल्बमहरू थुप्रै छ, झन्डै 7-8 वटा एल्बम रिलिज हुँदैछ, जसमा मेरो सोलो सङ्गीतमा र मेरो आफ्नो गायनहरू पनि रहेको छ। दुईवटा सोलो एल्बम छ र अरू मिक्स गरेर 4वटा एल्बमहरू आउँदैछ बजारमा। हजुर, 25 गते। हजुर, यसमा रचना रहेको छ आदरणीय गीतकार डाक्टर डिआर उपाध्याय सरको एकल रचना। हजुर।
अब सागर अधिकारी भनेपछि डाक्टर डिआर उपाध्यायसँग एकदमै नजिक, उहाँले चाहिँ अरूसँग कामै गर्नुहुन्न भन्ने कुरा छ नि, मान्नुहुन्छ?
ए होइन, अहिले चाहिँ उहाँले झन्डै धेरैजना सङ्गीतकार छौँ हामी, झन्डै 5-6 जना जस्तो छौँ हामी यो टिममा। त्यो बाहेक पनि अरूसँग काम गर्नुभएको छ। मसँग चाहिँ उहाँको निरन्तर सहकार्य छ। हजुर।
कसरी सङ्गीतलाई नै रोज्नुभयो, कसरी लाग्नुभयो?
सङ्गीत मेरो बच्चादेखिको आफ्नै इन्ट्रेस्ट हो। मैले अब सङ्गीतलाई यो प्रोफेसन बनाउँछु भन्ने सोचेर या चाहिँ भोलि म यो ठाउँमा हुन्छु भन्ने सोचभन्दा पनि एकदमै बच्चादेखि मेरो सोख थियो र गर्दै गएँ। पछि यसैलाई नै पेसा बनाउँछु भन्ने सोच आयो र निरन्तर छु।
अब तर प्राय आफ्नो फ्यामिलीको बुवा आमाको इन्ट्रेस्ट त छोरो डाक्टर इन्जिनियर बनोस्, ठुलो बिजनेसम्यान बनोस् भन्ने हुन्छ नि त, होइन?
मैले सायद एसएलसी लगत्तै मैले चाहिँ अब सङ्गीतप्रतिको एउटा जुन आफ्नो झुकाव देखाएँ र मेरो बुवा आमाले चाहिँ मलाई मेरो जुन रुचि थियो त्यसलाई स्वीकार्नुभयो। त्यस कारणले मैले अरू यो बन्छु भन्ने सोच सायद राख्नु परेन र यसमै लागिराखेँ। हजुर।
सन्तुष्ट हुनुहुन्छ सङ्गीत क्षेत्रबाट?
अवश्य पनि सन्तुष्ट छु। मेरो मनले चाहेको काम हो र मेरो भित्र मनदेखिको एउटा प्यासन हो म्युजिक, त्यस कारणले म अलवेज ह्याप्पी छु। हजुर।
अब फेरि हामी अर्को गीत सुनौँ न।
अघि हामीले सुनेको पनि डाक्टर डिआर उपाध्याय सरकै शब्द रचना थियो र यसमा चाहिँ आदरणीय अग्रज मनोज राज दाई, मलाई एकदमै मनपर्ने गायक अग्रज दाई हुनुहुन्छ, उहाँले आवाज दिनुभएको थियो। यो गाना पनि मैले उहाँकै एल्बमबाट, सहेली एल्बमबाट आदरणीय दाई सोनु पौडेलले गाउनुभएको छ। निकै मिठो लभ सङ छ, त्यो सुनाउन चाहन्छु। जुगौँ जुग जुन ताराकी सहेली तिमी, जुगौँ जुग जुन ताराकी सहेली तिमी, मेरो जीवन सजाउन आयो धरामा, धरतीको एक छेउदेखि अर्को कुनासम्म छौ तिमी, केवल तिमी नै तिमी छौ मैले हेर्ने आँखामा। हजुर,
वाउ, निकै नै मिठो गीत। यति मिठो स्वर चाहिँ कसरी आउँछ नि? मलाई पनि एकदमै, म तपाईँको फ्यान हो होइन, एकदमै मनपर्छ के।
म गायकै बन्नको लागि आएको हो र सङ्गीत नै अध्ययन गरेँ, पढेँ र सँगसँगै अब सङ्गीत पनि अब मेरो करिब करिब गायनको केही वर्ष पछाडि सङ्गीत पनि सुरु गरेँ। दुइटैलाई सँगसँगै अगाडि बढाउँदैछु। आवाज मन पराइदिनु भयो, त्यसको लागि thank you so much.
अब थुप्रै गीतहरू गाउनुभयो, सङ्गीत भर्नु भएको छ होइन, आफ्नो जीवनको टर्निङ पोइन्ट चाहिँ कुन गीतले मान्नुहुन्छ तपाईँ?
मेरो लाइफमा सायद म म्युजिकलाई नै प्रोफेसन बनाउँछु भनेर लागेको गीत चाहिँ 2057 सालमा मेरो पहिलो रेकर्डिङ थियो, डाक्टर गोविन्द आचार्यज्यूको सङ्गीतमा जलन एल्बमबाट एउटा गीत गाएको थिएँ। म त्यति बेला चाहिँ अब भर्खरै एसएलसी पछाडि उतै कलेज पढ्दै थिएँ। त्यो गीतले नै मलाई चाहिँ यो क्षेत्रमा आउनुको लागि चाहिँ प्रेरित गरेको हो। म तडपिएको हेर्ने हो भने मरुभूमि भइहेर, जलेको मलाई हेर्ने हो भने मलामी भइहेर भन्ने सेन्टिमेन्टल ट्र्याक थियो। त्यही गीतबाट मैले आफ्नो म्युजिकल करियर सुरु गरेको। हजुर,
सङ्गीत क्षेत्रमा कतिको कम्पिटिसन छ?
कम्पिटिसन यो पछिल्लो समयमा एकदमै यो डिजिटल प्लेटफर्महरू जति क्रिएट भयो, धेरै अब म्युजिकलाई साँच्चैकै प्रोफेसन बनाउने मान्छेहरू पनि हुनुहुन्छ धेरैजना, र रहरले पनि आउने धेरैजना हुनुहुन्छ। प्रतिस्पर्धा पनि छ र अवसर पनि छ, दुइटै छ। हजुर,
अब जति बेला म्युजिकलाई आफ्नो एउटा करियर म्युजिकमै म सबै कुरा गर्छु भनेर लाग्नुभयो नि, त्यो बेला र अहिले चाहिँ म्युजिकमा कस्तो चेन्जेस पाउनु भएको छ तपाईँले?
त्यो र अहिलेको समय नै फरक छ। हामी त्यति बेला चाहिँ अडियो मात्रै सुन्थ्यौँ, त्यो पनि भनौँ न अडियो क्यासेट सुन्थ्यौँ र त्यसको अब मार्केट पनि फिजिकल मार्केट पनि थियो। गीत सुन्ने विधा जस्तो मात्रै लाग्थ्यो त्यति बेला। अब अहिले भनेको गीत चाहिँ अब हेर्ने पनि त्यत्तिकै र सुन्ने पनि त्यत्तिकै भनेको छ। समय प्रविधि हो, त्यस कारणले गर्दाखेरि अब धेरै परिवर्तन छ। रेकर्डिङको कुराहरूमा पनि अब धेरै नै सजिलो, प्रविधिको कारणले गर्दाखेरि धेरै सहज बनेको छ। धेरै मिडियाहरू अब यहाँ पनि आफै मिडिया पर्सन हुनुहुन्छ, अब धेरै मिडियाहरूको विकास भएको छ। मान्छेलाई एक्सपोजरहरू धेरै धेरै बनेको छ। अब ग्लोबलाइज भइसक्यो म्युजिक। विश्व बजारमा हामी सबै सुन्न पनि सक्छौँ र हाम्रा सिर्जनाहरू पनि पुर्याउन सक्छौँ। धेरै ठुलो परिवर्तन भएको छ।
अब सङ्गीत र विश्व बजारमा यहाँ पुग्यो यहाँ पुग्यो भनेर कुरा गरिरहँदा चाहिँ अब खासै हामी सङ्गीतको हिसाबले चाहिँ कहाँनिर छौँ तपाईँ एज अ सिङ्गर म्युजिसियनको उसले हेर्दाखेरि?
अब समयअनुसार हरेक कुरा परिवर्तनशील छ। हाम्रो सङ्गीत पनि हिजो एउटा सुगम सङ्गीतमा छु म आफूले भन्नुपर्दा, एउटा स्वर्णिम युग मानिन्छ नारायण गोपाल, भक्तराज आचार्य, नाति काजी, गोपाल योन्जन उहाँहरूको बेलाको सङ्गीतलाई हेर्दाखेरि अब त्यति बेला चाहिँ सङ्गीत व्यावसायिक सङ्गीत थिएन जस्तो लाग्छ मलाई, र सीमित र एकदमै ठुलो मेहनत गरेर सङ्गीत सिर्जनाहरू बजारसम्म आइपुग्थ्यो। अहिले चाहिँ अब व्यावसायिक सङ्गीत पनि अब विश्वमा त्यो एउटा व्यावसायिक सङ्गीतको ट्रेन्ड बढेको छ। त्यसले गर्दाखेरि अब हरेक खालको सङ्गीत सिर्जनाहरू भइरहेको छ, राम्रा पनि छन्, तर बढी फोकस चाहिँ अलिकति व्यावसायिक सङ्गीतमा हो कि भन्ने जस्तो लाग्छ। हजुर,
तपाईँ चाहिँ आफूलाई अब सङ्गीतकार अथवा गायक के भन्न रुचाउनुहुन्छ?
मेरो खास उद्देश्य म गायक बन्नकै लागि भनेर यो क्षेत्रमा लागेको मान्छे हुँ र निरन्तर छ, मेरो गायन नै हो मुख्य विधा र सङ्गीत पनि गायन सँगसँगै एउटा सङ्गीतकार बन्छु भन्दा पनि गीत गाउँदै गर्दाखेरि एउटा हुन्छ, एउटा भावना हुन्छ, अनि ट्युनिङहरू केही कुराहरू गुनगुनाउँदै गर्दाखेरि अनि सङ्गीत गर्न इच्छा भयो र सङ्गीत गर्दाखेरि एउटा फाइदा चाहिँ के मैले महसुस गरेँ भने आफ्नो गायकीमा धेरै नै एउटा निखार आउँछ अथवा सङ्गीतलाई बुझ्न सकिन्छ, महसुस गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ यही नै मुख्य पेसा भएको कारणले गर्दाखेरि पनि सर्भाइभको लागि पनि कतिपय कामहरू गर्नुपर्छ र सङ्गीत पनि मेरो निरन्तर छ। गायन सङ्गीत दुइटैलाई सँगै अगाडि बढाइरहेको छु।
र भविष्यमा गएर चाहिँ मेरो प्रायोरिटी चाहिँ मेरो गायन नै हो। हजुर,
के सजिलो लाग्छ तपाईँलाई चाहिँ गाउन अथवा सङ्गीत पढ्न?
अब दुवै कठिन छ, तर साँच्चीकै भन्नुपर्दा सङ्गीत भनेको सृजना हो। एउटा चिजको सृजना गर्नु हो, एउटा चिजको लाई जन्म दिनु हो। गायन भनेको चाहिँ अब त्यो चिजलाई, त्यो बनाइएको निर्माण गरेको चिजलाई प्रस्तुत गर्ने हो। त्यसमा चाहिँ अब आफ्नो आवाजको माध्यमबाट श्रोतासम्म पुग्ने एउटा माध्यम हो। अब अवश्य पनि निर्माण गर्ने चिज अलि बढी कठिन हुन्छ जस्तो लाग्छ।
अब चाहिँ यति बेला मै डिमान्ड गर्छु तपाईँलाई एउटा नारायण गोपालको गीत थोरै सुन्न मन लाग्यो।
मैले अब बच्चामा धेरै गीतहरू उहाँको सुनेर, धेरै गीतहरू प्र्याक्टिस गरेर हुर्केकै हो। हाम्रो सोर्स भनेकै अब तिनै गीतहरू नै हो। मेरो आदरणीय गुरु, मेरो सङ्गीतको पहिलो गुरु हुनुहुन्छ दीपक जङ्गम सर। उहाँकै शब्द पनि र सङ्गीतमा रहेको यति धेरै माया दिई भन्ने गीत थोरै सुनाउन चाहन्छु। यति धेरै माया दिई मनभरि दुःख नदेऊ, बाटो वर पर फुल्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया दिई। धन्यवाद।
पहिला अब हुन त अहिले पनि स्टिल यङ नै हुनुहुन्छ, जुन बेला एकदमै यङ हुनुहुन्थ्यो नि, कतिजनालाई चाहिँ शिरमा चाहिँ पलास दिन्छु भनेर हाँस देखाउनु
होइन, मैले त्यस्तो सपना कहिल्यै बाँडेन, कसैलाई पनि बाँडेन।
कसैलाई पनि। फ्राइडे टक हेर्दैछौँ हामी यति बेला, कार्यक्रमको लगभग अन्त्यमा छौँ। दुई चारवटा म तपाईँलाई चाहिँ अलिकता युट्युबभन्दा थोरै आउटको क्वेसन सोध्छु। पछिल्लो टाइम कुन नेपाली सिनेमा हेर्नु भएको थियो? नेपाली सिनेमा हेर्नुहुन्न त्यति धेरै?
होइन होइन, डेफिनेटली हेर्छु। मैले कुन चाहिँ हेरेँ भन्ने कुरामा कन्फ्युजन भयो।
छमा छपकै हेर्नुभयो?
त्यो मुभी हेर्न पाएको छैन मैले, सायद अलिकति नाममा कन्फ्युजन भयो। हाम्रो गायक पनि हुनुहुन्छ उहाँ, एउटा राम्रो भर्सटाइल एक्टर पनि, सत्यराज आचार्य सरको उहाँको मुभी हेरेको थिएँ मैले।
भक्तराज आचार्य, सत्यशिव। हजुर,
कस्तो नाम चाहिँ ठ्याक्कै याद भएन। उहाँले नै लिड रोलमा प्ले गर्नुभएको मुभी हेरेको थिएँ। त्यसपछि चाहिँ नेपाली मुभी हेर्न पाएको छैन। त्योभन्दा अगाडि छक्का पन्जा चाहिँ हेरेको थिएँ, छक्का पन्जा 2।
मनपर्ने आर्टिस्ट?
अब धेरैजना हुनुहुन्छ, तैपनि अब पछिल्लो समयमा अब अहिलेको यङ जेनेरेसनको आर्टिस्टमा चाहिँ मलाई मेल आर्टिस्टमा पल शाह मनपर्छ
हजुर,
र फिमेलमा प्रियङ्का कार्की अलिक बढी मनपर्छ। अब पुरानोमा राजेश हमाल अब धेरै नै अब लेजेन्ड एउटा एक्टर हुनुहुन्छ। त्योभन्दा अगाडि गयो भने चाहिँ अब जस्तै सरोज खनाल हुनुहुन्छ। पुरानोमा चाहिँ जस्तै करिश्मा दिदी हुनुहुन्छ। धेरैजना हुनुहुन्छ। मैले सरसर्ती आफूले हेरेको र उहाँहरूको मुभी धेरै हेरेको कारणले गर्दाखेरि उहाँहरूकै नाम लिनु चाहिँ। हजुर,
तपाईँलाई एकदमै मनपर्ने तिनजना सङ्गीतकारको नाम लिनुपर्दा चाहिँ आफैलाई मनपर्ने, तपाईँ आफै सङ्गीतकार हो तर मनपर्ने त हुन्छ नि त।
यस्तो छ। अब चर्चित सङ्गीतकारको दृष्टिकोणबाट भनौँ या चाहिँ अब आफूलाई मनपर्ने सङ्गीत सिर्जनाको हिसाबले।
एकदमै फेभरेट। हजुर, सङ्गीत सिर्जनामा जसको एकदमै पपुलर।
हजुर, अब चर्चित पनि हुनुहुन्छ, धेरै राम्रो सिर्जना गर्ने सङ्गीतकार पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। हेर्नु, अब मैले एकजना दुईजनाको मात्रै नाम लिएँ भने सायद कमै होला जस्तो लाग्छ मलाई।
तिनजनाको मात्रै लेखिदिनुहोस् न त्यही भएर।
अब तैपनि अब तिनजना भन्नुभयो, तिनजनामा भन्नुपर्दाखेरि चाहिँ अब अहिलेको पुस्तामा राम्रो, पुरानो पुस्तामा भन्नु पर्दाखेरि चाहिँ अब धेरैजना हुनुहुन्छ। कुन पुस्ताको सङ्गीतकारलाई भनौँ अहिले?
होइन, तपाईँलाई मनपर्ने जुन भए पनि हुन्छ है, जुन
हजुर, मलाई त अभियसली अब पुरानो पुस्ताबाट भन्नुपर्दाखेरि चाहिँ गोपाल योन्जन अनि नातिकाजी हुनुहुन्छ, त्यसपछि भक्तराज आचार्य, उहाँहरू पुरानो पुस्ताबाट।
हजुर।
र नयाँ पुस्ताबाट भन्नुपर्दाखेरि अब मलाई हरि लम्साल मनपर्छ, फिल्मी सङ्गीतमा अर्जुन पोखरेल मनपर्छ र अलिकति हरेक शैलीको गीतहरू, एउटा राम्रो गायन, एउटा राम्रो म्युजिकको गाइड र राम्रो कम्पोजर, लिरिसिस्ट पनि हो उहाँ, आदरणीय दाई मनोजराज, उहाँ मनपर्छ।
किचनमा कतिको छिर्नुहुन्छ?
पहिला त निकै छिरिन्थ्यो, कलेज पढ्दाखेरि सबै आफै गरिन्थ्यो। अब अहिले चाहिँ अब अलिकति समयको कारणले होला कहिलेकाहीँ छिर्न रुचाउँछु।
तपाईँलाई आफैलाई चाहिँ एकदमै चेन्ज गर्न लागेको यो बानी चाहिँ म चेन्ज गर्न चाहन्छु भनेको
म अलि अलि इनोभर्ट टाइपको छु भन्नाले त्यति धेरै खुल्न एक्सपोज हुन आउँदैन भन्छु म आफूलाई। आफ्नो यही अलिकति कमजोरी छ जस्तो लाग्छ। यसलाई थोरै अलि एक्सपोज हुनु पाए हुन्थ्यो, अलि हुन्छ नि ढुक्कसँग कन्फिडेन्टली बोल्न कुरा गर्न सक्ने भए हुन्थ्यो जस्तो लाग्छ। यति नै हो।
यस्तो कुराहरू चाहिँ मिडियामा आए अझ मलाई प्लस हुन्थ्यो भने त्यस्तो केही?
अवश्य पनि अब मिडियामा अब हामी एउटा सिर्जना गर्ने मान्छेहरू, हाम्रो सिर्जनाहरू राम्रा सिर्जनाहरू भनौँ न, सबै सिर्जनाहरू भन्दा पनि राम्रा सिर्जनाहरू छ भने चाहिँ मिडियामा ठाउँ पाए, स्थान पाए हुन्थ्यो भन्ने चाहिँ अपेक्षा लाग्छ। हजुर,
हामीलाई यहाँसम्म आएर टाइम दिनुभयो, thank you so much.
यहाँहरूले पनि मलाई यो एउटा इन्टरभ्यूको लागि अपर्च्युनिटी दिनुभयो, फ्राइडे टकमा बोलाइदिनु भयो, सम्पूर्ण टिमलाई thank you so much.
आजको फ्राइडे टकबाट बिदा लिने बेला भइसकेको छ। हामीलाई हेर्न भने नभुल्नुहोला।